नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा बिजनेस हेडलाइन्स। स्वदेशी लगानीमा निर्माण गरिने भनिएको बुढीगण्डकी विवादित चिनिया कम्पनीको पोल्टामा आवश्यक वार्ता गर्न गेजुवा ग्रुपलाई काठमाडौं बोलाइयो। दसै तिहारमा दैनिक उपभोग्य वस्तुको अभाव हुन नदिन सरकारको ध्यानाकर्षण। कालोबजारी र कृत्रिम अभाव हुन सक्ने भन्दै सचेत हुन आग्रह। नेपाल निर्माण व्यवसायी महासंघको अध्यक्षमा लोकतान्त्रिक समूहको रवि सिंह निर्वाचित। निर्माण उद्योगलाई सरकारले सकारात्मक रूपमा लिन निर्वाचित व्यवसायीको जोड। डेढ वर्षअघि पुनः सञ्चालनमा आएको नेपाल औषधि लिमिटेडले आवश्यक बजेट पाउन सकेन। बजेट नहुँदा कम्पनी जीवनजल र सिटामोल उत्पादनमा सीमित। र शेयर बजारमा नेप्से परिसूचक सामान्य अंकले बढ्यो। राम्रो वित्तीय विवरण भएका कम्पनीको शेयरमा खरिद चाप पर्दा कारोबार रकममा भने उच्च वृद्धि। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। आफै बनाउने भनिएको बुढीगण्डकी जलविद्युत आयोजना सरकारले China Gezhouba water and power group गेजुवालाई सुम्पिएको छ। शुक्रबारको मन्त्रिपरिषद बैठकले आयोजना पहिलेकै जस्तो engineering, procurement, construction, financing EPCF मोडलमा निर्माण गर्ने गरी गेजुवालाई जिम्मा दिएको हो। यसबारे आवश्यक वार्ता गर्ने गेजुवा ग्रुपलाई काठमाडौं बोलाइएको छ। एक रिपोर्ट।
शुक्रबार राति 11 बजे सकिएको मन्त्रीपरिषद बैठकले गरेका थुप्रै निर्णयमध्ये एक थियो बुढीगण्डकी गेजुवालाई दिने गरी ऊर्जा मन्त्रालयले वार्ता गर्ने। शनिबारसम्म गोप्य राखिएको निर्णय परिपक्व भएपछि ऊर्जा मन्त्रालयले आइतबार पत्रकार सम्मेलन गरी त्यसबारे जानकारी दिएको हो। बुढीगण्डकी जलविद्युत आयोजना निर्माणबारे सरकार परिवर्तन भएपछि लुकाएर गरिने फरक फरक निर्णयलाई यो सरकारले पनि निरन्तरता दिएको हो।
गेजुवा ग्रुपबाट यो आयोजना विकास गर्न बारम्बार प्रस्तावहरू प्राप्त भएको र विगतमा भएका कुराहरू अब यहाँलाई थाहा नै छ। पछिल्लो समयमा पनि उसले चाहिँ एउटा प्रस्ताव आफ्नो यो आयोजना यसरी विकास गर्छु भन्ने किसिमको प्रस्ताव पठाएको छ र हाम्रो वैदेशिक लगानी लाई चाहिँ आकर्षित गर्ने नीति ऐनहरू पनि छ।
केपी ओली पहिलोपटक प्रधानमन्त्री हुँदा गेजुवालाई नै दिने तयारी। सूचना चुहिएपछि संसदको जलस्रोत समितिद्वारा प्रक्रिया पूरा गरेर मात्र निर्णय गर्न निर्देशन। संसदीय समितिको निर्देशनपछि प्रक्रिया स्थगन। पुष्पकमल दाहाल नेतृत्वको गठबन्धन सरकारको अन्तिम मन्त्री परिषद बैठकबाट गेजुवालाई दिने निर्णय। बालुवाटारमा हतार हतार सम्झौता आदान प्रदान। शेरबहादुर देउवा नेतृत्वको सरकारद्वारा दाहाल नेतृत्वको सरकारले गरेको निर्णय खारेज। स्वदेशी लगानीमै बनाउने निर्णय। सरकारी निर्णयमा देखिएको यस्तो अस्थिरताले नीति निर्माता कति हचुवाका भरमा काम गर्छन् भन्ने प्रश्न हुन्छ। सरकारले आफै बनाउने भन्दै पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपियाँ समेत उठाइसकेको अवस्थामा अहिले फेरि चिनिया कम्पनीलाई दिने प्रक्रिया अघि बढाइएको छ। बुढी गण्डकी आयोजना माग्दै गेजुवाले दिएको निवेदनमा प्रधानमन्त्री कार्यालयले कारवाही अघि बढाउनु भन्ने बेहोराको तोक लगाएर पठाएको करिब 1.5 महिनापछि ऊर्जा मन्त्रालयले शुक्रबार मन्त्री परिषदमा प्रस्ताव ल्याएको थियो।
होइन, नेपालमा कुनै पनि ठुला आयोजना गर्न खोज्दा राजनीति गर्ने परम्परा त पुरानै हो, यो नयाँ रोग होइन। हामीहरूले हाम्रा आयोजनाहरू, ठुला आयोजनाहरू बनाउनका लागि हामीले धेरै नियम विनियम, कार्यविधि, ऐन कानुन बनाएका छौँ र त्यो पुरा गर्ने क्रमका कारणले हाम्रा आयोजनाहरू बन्न सकेका छैनन्।
यसअघि सरकारले राष्ट्रिय योजना आयोगका तत्कालीन उपाध्यक्ष स्वर्णिम वाग्लेको नेतृत्वमा बुढी गण्डकी आयोजना स्वदेशी पुँजीमै बनाउने बारे सुझाव दिन समिति बनाएको थियो। करिब 2 खर्ब 63 अर्ब लागत अनुमान गरिएको 1200 मेगावाट क्षमताको जलाशययुक्त बुढी गण्डकी आयोजना स्वदेशी लगानीमै बनाउन सकिने सुझाव वाग्ले नेतृत्वको समितिले दिएको थियो। देउवा सरकारले बुढी गण्डकी आयोजना चिनिया कम्पनीबाट खोसेर स्वदेशी लगानीमा बनाइने बताएपछि तत्कालीन एमाले र माओवादी केन्द्रले आफ्नो सरकार बनेपछि पूर्व निर्णय उल्ट्याउने चेतावनी दिएका थिए। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
राष्ट्रसभाका सांसदहरूले दसै तिहार जस्ता चाडपर्वमा दैनिक उपभोग्य वस्तु अभाव हुन नदिन सरकारको ध्यानाकर्षण गराएका छन्। आइतबारको बैठकमा शून्य समयमा बोल्दै राष्ट्रसभाका सांसद दिलकुमारी रावल थापाले दसै तिहार जस्ता चाडपर्वमा दैनिक उपभोग्य वस्तुको अभाव हुन नदिन सरकारलाई सचेत गराउनुभयो। उहाँले चाडपर्वको अवसर पारेर हुने कालोबजारी नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न पनि सरकारसँग आग्रह गर्नुभएको छ। सांसद रावलले दशैंमा राजधानीबाट घर जाने यात्रुहरूको यात्रालाई सहज हुने गरी आवत जावतको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराउनु भएको हो।
स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने मूल उद्देश्यले काठमाडौँ भ्रिकुटी मण्डपमा छैटौं फर्निचर तथा फर्निसिङ प्रदर्शनी भइरहेको छ। मेलामा नेपाली काठबाट उत्पादन गरिएका भन्दा बढी विदेशी काठबाट उत्पादन गरिएका फर्निचरहरू अवलोकनमा आएका छन्। तर घरायसी अफिस लगायत सबै ठाउँमा प्रयोग गर्न मिल्ने आकर्षक फर्निचरहरू एकै ठाउँमा उपलब्ध भएकोले एक्सपोमा अवलोकनकर्ताको भिड लागेको छ। एक रिपोर्ट।
फर्निचर प्रदर्शनीमा 100 भन्दा बढी स्टलहरू रहेकामा शुद्ध नेपाली फर्निसिङका सामानहरूको स्टल करिब 4वटा मात्र रहेको आयोजकले बताएको छ। नेपाली काठहरूको प्रयोग नबढ्नु र प्रवर्धनमा जोड दिन नसकेकाले नेपाली फर्निचर सामग्रीहरू कम भएको व्यवसायीहरूले बताएका छन्। प्रदर्शनीमा नेपाली ठूला 4वटा फर्निचर उद्योगहरू स्टल राख्ने भने पनि राख्न नसकिएको आयोजकको भनाइ छ। नेपालमा गत वर्ष 8 अर्ब रुपैयाँको काठ आयात भारत, मलेसिया, बर्मा लगायतका मुलुकबाट भएको थियो। तिनै काठबाट बनाइएका फर्निचरहरू प्रदर्शनीमा बढी देखिन्छन्। नेपालको काठभन्दा आयातित काठ सस्तो पर्ने भएकाले विदेशी काठको प्रयोग बढी भएको फर्निचर तथा फर्निसिङ संघले जनाएको छ।
नेपाल सरकारले हामीलाई सुलभ तरिकाले काठ उपलब्ध गराउने हो भने हामी यसलाई आयातलाई पनि घटाउन सक्छौँ र नेपाली फर्निचरलाई हामी अहिले 60-40को हाराहारीमा छौँ भने 60% हामी आयात गर्दैछौँ भने 40% हाम्रो नेपाली उत्पादन छ। नेपाल सरकारले हामीलाई सहज तरिकाले काठ उपलब्ध गराउने हो भने हामी यो ग्यापलाई घटाउँदै लान्छौँ।
नेपालकै काठ प्रयोग गरेर बनाइएका फर्निचरहरू एक्सपोमा कमै मात्र पाउन सकिए पनि फर्निचरका आकर्षक डिजाइनका कारण अवलोकनकर्ताहरूको भिड लाग्ने गरेको छ। एक्सपोमा प्रवेश गर्दा पहिलो स्टल नै सबैभन्दा बढी आकर्षक देखिन्छ। जेम्स फ्लोरिङको स्टलमा ग्राहकहरूलाई आवश्यक पर्ने सम्पूर्ण फर्निचरका सामग्रीहरू रहेको कम्पनीले जनाएको छ।
यसमा नेपालमा बनेको यो फ्लोरिङ होइन, यो हामीले विदेशबाट इम्पोर्ट गर्ने हो। तर यो जुन ठाउँको जुन कुरा राम्रो छ, जहाँको राम्रो बनेको छ, त्यो सामान हामी त्यहाँबाट इम्पोर्ट गरिरहेको छौँ।
फर्निचर एक्सपो निकै उपयुक्त भएको प्रतिक्रिया अवलोकनकर्ताहरूले दिएका छन्। विभिन्न ब्रान्डका आकर्षक डिजाइनका फर्निचरहरू एकै ठाउँमा उपलब्ध भएकाले अवलोकन गर्न सजिलो भएको उनीहरूको भनाइ छ।
अब हामीलाई आइडिया भयो होइन, लाइक अब मेनली चाहिँ अब कस्तो छ ट्रेन्ड, के आइरहेको छ भनेर थाहा भयो। तर अलिकति स्पेस चाहिँ अलिकति लाइक हामीले एक्सपेक्ट गरेको भन्दा चाहिँ अलिकति मिनिमम चाहिँ स्टल्सहरू चाहिँ देख्यो।
राजधानीमा प्रदर्शनी सफल भएकाले अब उपत्यका बाहिर समेत फर्निचर प्रदर्शनी गरिने आयोजकले जानकारी दिएको छ। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।
नेपाल निर्माण व्यवसाय महासंघको अध्यक्षमा व्यवसायी रवि सिंह निर्वाचित हुनुभएको छ। काठमाडौँमा सम्पन्न महासंघको 11औं अधिवेशनमा प्रतिद्वन्द्वी उम्मेद्वार निवर्तमान महासचिव रामशरण देउजा, व्यवसायी यज्ञध्वज कार्की र पुरुषोत्तम मानन्दरलाई पराजित गर्दै सिंह निर्वाचित हुनुभएको हो। सिंह यसअघि महासंघको केन्द्रीय सदस्य, कोषाध्यक्ष, द्वितीय उपाध्यक्ष र वरिष्ठ उपाध्यक्षको रूपमा लामो समय काम गरेका व्यक्ति पनि हुनुहुन्छ। वरिष्ठ उपाध्यक्षमा युवा व्यवसायी निकोलस पाण्डे निर्वाचित हुनुभएको छ। यस्तै एसोसिएट उपाध्यक्षमा आङदोजी लामा, महासचिवमा रोशन दाहाल, नीतिगत उपमहासचिवमा टंकप्रसाद चौलागाई, आन्तरिक तर्फको उपमहासचिवमा नरहरि थपलिया विजय भएका छन्। कोषाध्यक्षमा हरण कुमार श्रेष्ठ र सहकोषाध्यक्षमा सरस्वती कार्की निर्वाचित भएका छन्। बिजनेस न्युज अझ बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। वर्षौं बन्द रहेको सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेड 1.5 वर्षअघि पुनः सञ्चालनमा ल्याइयो। विगत 120 प्रकारका औषधि उत्पादन गरेर नाफा कमाएको लिमिटेडलाई पछिल्लो समय सरकारले पनि आवश्यक बजेट नै दिएको छैन। आर्थिक स्रोत नहुँदा लिमिटेड जीवनजल र सिटामोल उत्पादनमा मात्र सीमित बनेको छ। एक रिपोर्ट।
सरकारले उपलब्ध गराउने बजेट एकमुष्ट निकासा नहुनु र लक्ष्य अनुसार सार्वजनिक खरिद ऐनभित्र रहेर समयमै आवश्यक उपकरण भित्र्याउन नसक्दा लिमिटेडले जीवनजल र सिटामोल बाहेक अन्य औषधि उत्पादन गर्न सकेको छैन। लिमिटेडले गत वर्ष नै जुकाको सहित अधिक खपत हुने 14 प्रकारका औषधि उत्पादनको लक्ष्य राखेको थियो। पूर्वाधार बनाएर नयाँ उपकरण खरिद गर्ने योजनामा रहेको लिमिटेड अर्थ मन्त्रालयले निकासा गर्न बाँकी 3 करोड 48 लाख रकम कुरिरहेको छ। पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन सरकारले तत्काल 14 करोड 45 लाख दिने निर्णय गरे पनि सरकारले हालसम्म दुई किस्ता गरेर 11 करोड 48 लाख दिएको छ। अर्थ मन्त्रालयबाट बाँकी 3 करोड 48 लाख निकासा भए थप औषधि उत्पादन गर्न सकिने लिमिटेडको भनाइ छ।
अपरेटिङ कस्ट भनौँ न अझ त्यो चाहिँ हामीले कभर गर्नुपर्छ भन्ने त्यही हामीलाई निर्देशन पनि त्यही छ र हामीले त्यही अनुसार काम गरिरहेछौँ। अब अहिले भएको जुन दुईटा प्रोडक्ट छ मेनली यो जिएमपी फलो गरेर बनाउनु पर्ने, त्यो चाहिँ त्यति प्रफिट मार्जिन नभएको प्रोडक्ट भएको हुनाले त्यसलाई कन्टिन्यू गर्ने, तर साथसाथै अरू नयाँ प्रोडक्टहरू थपेर चाहिँ यो वर्षभित्र त्यसका लागि अहिले हामीले होमवर्क गरेकोमा लगभग 8 देखि 10वटा प्रोडक्टहरू हामीले ल्याउन सकेको अवस्थामा चाहिँ हामीले यहाँको खर्च चाहिँ उठाउन सक्ने हुन्छ। र त्यस पछाडि हामीले जे जति बजेटहरू माग गर्छौँ अथवा जुन प्लानहरू एप्रुभ हुन्छ भनौँ न, पहिला त प्लान एप्रुभ हुनु पर्यो, त्यो चाहिँ डेभलपमेन्टको हिसाबमा हुन्छ।
पुरानो र भत्किएको भवनको पुनर्निर्माण गरेको लिमिटेडले कारखानालाई पनि विश्व स्वास्थ्य संगठनको जीएमपी मापदण्ड अनुकूल बनाएको छ। लिमिटेडले आफूले उत्पादन गरेको जीवनजल र सिटामोल सरकारी अस्पतालका फार्मेसी र स्थानीय तहलाई बिक्री गरिरहेको छ। दुईवटा औषधिले मात्रै तङ्ग्रिन र बजारमा टिक्न नसकिने बुझेको लिमिटेड उत्पादन बढाउने प्रयासमा त छ, तर सरकार नै सहयोगी भइरहेको छैन। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
भारतीय मोबाइल उत्पादक कम्पनी सायोमीले नेपालमा आफ्ना मोबाइलहरूको बिक्री आधिकारिक रूपमा सुरु गरेको छ। सायोमीले Mi 2, Mi 2 Lite सँगै Redmi 6 तथा Redmi 6A जस्ता ब्रान्डका मोबाइलहरूको आधिकारिक रूपमा नेपाली बजारमा बिक्री सुरु गरेको हो। आइतबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी कम्पनीले आफ्ना चारवटा स्मार्टफोनहरू बजारमा ल्याएको जानकारी गराएको छ। कम्पनीले नयाँ प्रविधिका मोबाइलहरू नेपाली बजारमा सुपथ मूल्यमा भित्राएको दावी पनि गरिएको छ। कम्पनीले नेपाली बजारमा ल्याएका मोबाइलको मूल्य 16,499 रुपैयाँदेखि 30,999 रुपैयाँसम्म पर्ने जनाएको छ। तरकारी खेतीका लागि प्रशस्त जमिन तथा पर्याप्त सिंचाई हुनुपर्छ भन्ने भ्रमलाई पाल्पा बगनाशकाली 2 का एक कृषकले गलत साबित गरिदिएका छन्। पोखरा थोकका कृषक कवि नेपालले घरको छतमा बेमौसमी मौसमी तरकारी खेती गरेर आफूले घरायसी आवश्यकता मात्र पूरा गरेका छैनन्, बिक्री गरी आमदानी पनि गर्न सफल भएका छन्। नेपालको घरको छतमा यतिखेर करेला, बोडी, भिन्डी लगायतका तरकारी फलिरहेका छन्। रासायनिक विषादीको प्रयोग बिना 12 महिना तरकारी उत्पादन गरेका छन्। लहरे मात्र नभएर लसुन, प्याज, बन्दा, काउली जस्ता खेती गरेको बताउने कृषक नेपाल यसरी घरको छतमै व्यावसायिक तरकारी खेती गर्ने पाल्पाकै पहिलो कृषक पनि हुन्।
मैले गत साल चाहिँ 38 किलो चाहिँ मतलब चाहिँ प्याज बनाएको थिएँ, 20 किलो चाहिँ लसुन बनाएको थिएँ, 60 किलो सेमी र चाहिँ 10 किलो चाहिँ बोडी बेचेको थिएँ। यसपालि पनि 30 किलो सेमी, 4 किलो चाहिँ मतलब चाहिँ बोडी, लगभग 10 किलो चाहिँ भेडा पनि बेचिसकेँ मैले। आफूलाई खानालाई चाहिँ मैले चाहिँ वर्षभरिमा मलाई यही छतको चाहिँ मतलब उत्पादनले पुग्छ।
पर्याप्त जमिन र सिंचाईको असुविधा जस्ता समस्या दर्शाउँदै उज्यालो भविष्यको खोजीमा विदेशी युवाहरूले समेत थोरै जमिन आकाशको पानीलाई उपयोग गरी यसरी खेती गर्दा रोजगारीको अवसरसँगै आमदानीको बलियो आधार पनि तयार हुने उनको धारणा रहेको छ। 2069 सालदेखि समस्याग्रस्त रहेको Capital Merchant Banking and Finance कम्पनीको संस्थापक सेयर आइतबार 22 रुपैयाँ प्रति कित्ताका दरले बिक्री भएको छ। क्यापिटल मर्चेन्टमा नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाको समूहले लगानी गरेको छ। राणाको समूहले सेयर खरिद गर्ने पक्का भएपछि नेपाल राष्ट्र ब्याङ्कले नेपाल स्टक एक्सचेन्जलाई सेयर कारोबारका लागि फुकुवा गरिदिन आग्रह गरेको थियो। त्यसपछि कम्पनीको सेयर म्यानुअल खरिद बिक्री भएको छ। ऋण दुरुपयोग गरेर संस्था धरायशी भएपछि राष्ट्र ब्याङ्कले 2069 माघ 9 गते समस्याग्रस्त घोषणा गरेको थियो। अब भने नयाँ समूहले पुँजी कोष पुर्याएपछि राष्ट्र ब्याङ्कले समस्याग्रस्तबाट हटाई ब्याङ्किङ कारोबार गर्न दिने भएको छ। हाल कम्पनीको चुक्ता पुँजी 93 करोड 50 लाख रुपैयाँ रहेको छ। कम्पनीले 1 अर्ब 70 करोड रुपैयाँ नोक्सानी व्यवस्थापन पनि गरेको छ। आइतबार नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ। डलरको भाव स्थिर रहँदा नेपाली बजारमा सुन चाँदीको भाव पनि स्थिर रह्यो। आइतबार फाइन गोल्ड प्रति तोला 58,100 रुपैयाँमा कारोबार भएको छ। यस्तै तेजाबी सुन प्रति तोला 57,800 रुपैयाँमा खरिद बिक्री भएको छ। चाँदी तोलाको 720 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,810 रुपैयाँ तोकेको छ भने तेजाबी सुनको मूल्य 49,555 रुपैयाँ तोकेको छ। चाँदीको भने प्रति 10 ग्राम 617 रुपैयाँ 50 पैसा तोकेको छ। आइतबार अन्तर्राष्ट्रिय बजारमा पनि सुन चाँदीको भावमा कुनै पनि परिवर्तन भएको छैन। आइतबार विभिन्न कम्पनीले नगद तथा बोनस सेयर वितरण गर्ने घोषणा गरेका छन्। बागर्भ विकास ब्याङ्क र ग्लोबल आइएमई क्यापिटलले सेयरधनीलाई लाभांश वितरण गर्ने भएका छन्।
Nepal credit and commerce bank एनसीसीले 50% हकप्रद सेयर भर्ने म्याद 15 दिन थप गरेको छ। सेयरधनीले असोज 22 गतेसम्म आवेदन दिन पाउनेछन्। साउन 14 गतेसम्म कायम सेयरधनीले हकप्रदमा आवेदन दिन सक्ने बिक्री प्रबन्धक सनराइज क्यापिटलले जनाएको छ। 2,33,95,291 कित्ता हकप्रद जारी गरेको बैंकको चुक्ता पुँजी 7 अर्ब 1 करोड 85 लाख 87 हजार रुपैयाँ पुग्नेछ। भार्गव विकास बैंकले 5.55% बोनस सेयर वितरण गर्ने भएको छ। बैंक सञ्चालक समितिको बैठकले असोज 27 गते साधारण सभा गरी उक्त बोनस सेयर पारित गर्न लागेको हो। यससँगै सेयरधनीले 2 करोड 64 लाख रुपैयाँ बोनस सेयर र कर प्रयोजनका लागि 33,89,473 रुपैयाँ नगद लाभांश पाउने भएका छन्। ग्लोबल आइएमई क्यापिटलले गत वर्षको नाफाबाट सेयरधनीलाई 10.5% भन्दा बढी नगद लाभांश वितरण गर्ने भएको छ। 21 करोड 50 लाख रुपैयाँ चुक्ता पुँजी भएको कम्पनीले 2 करोड 26 लाख 31,578 रुपैयाँ नगद लाभांश वितरण गर्न लागेको हो। असोज 25 गते बस्ने साधारण सभाले पारित गरेपछि सेयरधनीले उक्त लाभांश पाउनेछन्।
अब शेयर बजारमा आइतबार परिसूचक नेप्से सामान्य बढेको छ। बजारमा राम्रो वित्तीय विवरण सार्वजनिक गरेका कम्पनीहरूको शेयरमा लगानीकर्ताको आकर्षण बढेपछि कारोबार रकम पनि बढेको छ।
आइतबारको शेयर बजारमा परिसूचक नेप्से सामान्य बढे पनि कारोबार रकममा भने उच्च वृद्धि भएको छ। लगानीकर्ताले राम्रो वित्तीय विवरण भएका कम्पनीहरूको शेयरमा खरिद चाप बढाउँदा कारोबार रकममा उच्च वृद्धि भएको हो। परिसूचक नेप्से 2.61 अङ्कले बढेर 1257.68 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.82 अङ्कले बढेर 266.91 अङ्कमा पुगेको छ। 167 कम्पनीहरूको झन्डै 77 करोड रुपैयाँ बराबरको 55,49,621 किता सेयर खरिद बिक्री भएको छ। कमर्सियल बैङ्कको समूहमा मात्र 42 करोड भन्दा माथिको कारोबार भएको छ। लगानीकर्ताको आकर्षण सबैभन्दा बढी एनआइसी एसिया बैङ्कमा देखिएको छ। यो बैङ्कको 7 करोड भन्दा माथिको कारोबार भएको छ। साल ट्रेडिङ कर्पोरेसनका शेयरधनीले झन्डै 9%ले कमाएका छन्। कालिका लघुवित्त वित्तीय संस्थाका शेयरधनीले सबैभन्दा बढी 7.5%ले गुमाएका छन्। पछिल्लो समय बैङ्क तथा वित्तीय संस्थामा ब्याजदर घटेसँगै शेयर कारोबारमा समेत वृद्धि भएको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। स्वदेशी लगानीमा निर्माण गरिने भनिएको बुढीगण्डकी विवादित चिनिया कम्पनीको पोल्टामा आवश्यक वार्ता गर्न गेजुवा ग्रुपलाई काठमाडौं बोलाइयो। दसै तिहारमा दैनिक उपभोग्य वस्तुको अभाव हुन नदिन सरकारको ध्यानाकर्षण, कालोबजारी र कृत्रिम अभाव हुन सक्ने भन्दै सचेत हुन आग्रह। नेपाल निर्माण व्यवसायी महासंघको अध्यक्षमा लोकतान्त्रिक समूहको रवि सिंह निर्वाचित, निर्माण उद्योगलाई सरकारले सकारात्मक रूपमा लिन निर्वाचित व्यवसायीको जोड। डेढ वर्षअघि पुनः सञ्चालनमा आएको नेपाल औषधि लिमिटेडले आवश्यक बजेट पाउन सकेन। बजेट नहुँदा कम्पनी जीवनजल र सिटामोल उत्पादनमा सीमित। र शेयर बजारमा नेप्से परिसूचक सामान्य अंकले बढ्यो। राम्रो वित्तीय विवरण भएका कम्पनीको शेयरमा खरिद चाप पर्दा कारोबार रकममा पनि उच्च वृद्धि। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।